Hello guys, once again welcome to my video. Today we are going to learn about the statistics of class 10. We will learn about the mean deviation, standard deviation and variance. First of all, what is mean deviation? के मिन डेभिएसनमा चाहिँ अब सिम्पली भन्नुपर्दाखेरि हामीलाई इक्जामतिर क्वेसनहरू आइरहेको हुन्छ। अब कसरी सोध्छ भने क्वेसन चाहिँ मिन डेभिएसन फ्रम केबाट निकाल भनेर सोध्छ कि मिन डेभिएसन फ्रम मिनबाट कि मिडियनबाट के। अब मिनबाट निकाल्नु भने पनि पहिला हामीले मिन निकाल्नु पऱ्यो, अनि मिडियनबाट निकाल्नु भने चाहिँ पहिला मिडियन निकाल्नु पऱ्यो। अनि यहाँनिर छ यो फर्मुला, डिफ्रेन्ट फर्मुलाहरू हुन्छ individual series, discrete series, continuous सिरिजको लागि होइन। मोस्टली चाहिँ हामीलाई कन्टिन्युस सिरिजको लागि सोध्छ, यो चाहिँ अलि इम्पोर्टेन्ट छ, यो चाहिँ अलि याद राख्नु। अब यसमा चाहिँ mean deviation from mean in individual सिरिजमा चाहिँ यो फर्मुला भयो, अनि डिस्क्रिट सिरिजमा चाहिँ यो फर्मुला आयो, कन्टिन्युस सिरिजमा चाहिँ एफ अनि यो एम भनेको चाहिँ मिड भ्यालु है, M minus X by M minus sorry mean by N है। यो भयो मिन डेभिएसन फ्रम मिनको कन्डिसनमा। अब मिन डेभिएसन फ्रम मिडियनको कन्डिसनमा चाहिँ मिडियन कन्डिसनमा चाहिँ पहिला हामीले मिडियन निकाल्नुपर्छ होइन। त्यहाँ क्वेसन दिएको हुन्छ, त्यही प्र्याक्टिस गर्दा गर्दा अहिले बुझिन्छ। अनि यो जस्ट कन्सेप्ट राख्नको लागि मात्र हो। अनि मिन डेभिएसन फ्रम मिडियनमा चाहिँ पहिला मिडियन निकाल्ने, अनि इन्डिभिजुअल सिरिजको लागि यो, डिस्क्रिटको लागि यो, कन्टिन्युस सिरिजको लागि यो। मेनली कन्टिन्युस सिरिजको लागि सोध्छ, धेरै त्यो उ गर्नु पर्दैन है। मिन डेभिएसन फ्रम मिडियनको लागि यो हो, मिड भ्यालु भइगयो, यो भन्ने मिडियन भइगयो, यो एन भइगयो, नम्बर अफ टर्म्स यति भइगयो, यिनीहरू त्यस्तो उ गर्नु पर्दैन है। अब स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ अलि त्यो धेरै तिन चारवटा मेथडहरू छ क्या, त्यसमा एजुम मिन मेथड अनि त्यसपछि अरू अरू मेथडहरू छ, त्यो मेथडहरू याद नगरे नि हुन्छ होइन। म चाहिँ सिप्स के भन्छु भने डाइरेक्ट मेथड युज गर्नु के। अब त्यहाँनिर हामीसँग धेरै मेथडहरू छ, जुन चाहिँ एक्सियल मिन मेथड अनि एजुम मिन मेथड अनि स्टेप डेभिएसन मेथड भन्ने मेथडहरू छ होइन। त्यसको लागि चिन्ता नलिनुहोस्, सिधै डाइरेक्ट मेथड युज गर्नुहोस्। त्यसले चाहिँ हाम्रो दुइटै भ्यारिएन्सलाई नै भ्याउँछ, ऊ स्ट्यान्डर्ड डेभिएसनलाई नै भ्याउँछ क्या। अब स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हाम्रो यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको साइन भयो, root EFM by N minus EFM by Enco square. यो कन्ठ गर्नु पनि सजिलो छ कि पहिला इएफएमको square by N minus EFM by Enco square गर्ने, यो एन है, एनको स्क्वायर। अनि कोफिसियन्टको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसन अपन मिन के अरे मिन हो है, मिन अनि मिडियनबाट राख्यो नि त्यही मिडियन निकालिदिने। अनि त्यसपछि भेरिएन्सको लागि पनि सिम्पल यो रुट हटाइदिने क्या, रुट हटाइदिने, यति हो। EFM by N minus EFM square. अनि कोफिसियन्ट अफ भेरिएन्सको लागि चाहिँ इन्टु 100% गरिदिने के, यति हो के। यो पछि एक्सर्साइज गर्दाखेरि बुझिन्छ, अहिले बेसिक जस्तो कन्सेप्ट राखे मात्र हो, पछि गर्दाखेरि बुझिन्छ। Thank you so much for watching this video.